पनि निःशुल्क छ र डाक्टर चेकअप पनि निःशुल्क छ। बेलुका हामी 2 बजीसम्म बस्ने हाम्रो प्लान छ। हामी बिहान 6:30 7 बजे आएको हौँ। 7 बजेबाट चाहिँ आउने जानेहरूको चाहिँ चलपहल भइरहेको छ र 10 बज्न लागेको छ। अहिले चाहिँ हाम्रो प्रसादपट्टि चाहिँ अलिकति ध्यान दिइरहेका छौँ। अनि यो हामी अहिले नयाँ वर्ष हामी पहिलोचोटि हो यो, तर यसपालिबाट गुरु हाम्रो हस्पिटलको एरेन्जमेन्ट हुनुभयो र त्यही अनुसारले चाहिँ के त गुरुले नै वर्षैपछि हामी चाहिँ यसरी यो कार्यक्रम अगाडि बढाउने भनेर भन्नुभएको छ। विगत प्रसाद मात्रै वितरण थियो भने अबको वर्षमा चाहिँ के त स्वास्थ्य चेकअप लगायतका औषधि पनि वितरण हुन्छ। यो चाहिँ पक्का छ। 2075 साल वैशाख 1 गते नयाँ वर्ष नेपालीहरूको लागि एकदमै ठुलो महान अब नयाँ दिन हो। यस नयाँ वर्षको उपलक्ष्यमा हामीले यस सपना तीर्थ टोखाको सपना तीर्थ मन्दिरमा आएर हामीले चाहिँ के त भोजन खिर प्रसाद ग्रहण पनि हामी निःशुल्कमा गराइराखेका छौँ। साथै मेगा हस्पिटलको टिमबाट डाक्टर शिव, नर्स या चाहिँ बहिनीहरूबाट चाहिँ निःशुल्क रूपमा चाहिँ के त स्वास्थ्य परीक्षण कार्यक्रमहरू भइरहेको छ, प्रेसर चेकअप कार्यक्रमहरू भइरहेको छ, घाउचोट लागेको ठाउँमा ड्रेसिङको कामहरू भइरहेको छ, औषधि वितरण जो चाहिँ रिगाटो लागेका दिदीबहिनीहरू, लाइनमा बस्दा बस्दा थकान भएका दिदीबहिनीहरू जो चाहिँ लडेर घाउचोट लागेकालाई ड्रेसिङ गरेर मलमपट्टि लगाएर, साथै झाडा पखाला पेट दुखेर भमिट हुन लागेकाहरूलाई विभिन्न मेडिसिन बाँडेर 100% सम्पूर्ण कुराहरू निःशुल्कमा चाहिँ हामीले चाहिँ के त सेवा दिइराखेका छौँ। यस ऐतिहासिक स्वपन तीर्थ मन्दिरमा साँच्चै भन्नुपर्दा दसौँ हजार भक्तजनभन्दा बढी आइसक्नु भएको छ र 3000 जतिले सेवा हामीसँग लिइसक्नु भएको छ। 3000 जना भक्तजनहरूको लागि प्रसाद ग्रहण र सयौँभन्दा बढी भक्तजनहरूको लागि के त हेल्थ चेकअप कार्यक्रम हामीले चाहिँ गरिसकेका छौँ। अझै हामी 2 बजेसम्म बस्ने हाम्रो चाहिँ प्रोग्राम छ। मलाई लाग्छ 2 बजेसम्म अर्को 2000 जना जतिले चाहिँ भोजन लिनुहुनेछ, साथै उहाँहरूले चाहिँ के त प्रसाद लिनुहुनेछ र हामीले सयौँजनालाई चाहिँ के त हेल्थ चेकअप गर्नेछौँ। र अब हाम्रो टिफिन our हुन लागेको छ, त्यसले गर्दा अहिले अलिकति कम भएको अवस्थामा हामीले तपाईँहरूसँग अहिले दुई शब्द बोल्ने मौका पायौँ, तपाईँलाई पनि धन्यवाद छ।
हस्पिटलले के कस्तो सुविधाहरू र होल बडीमा के कति शुल्कमा उपचार गरिराखेको छ त अहिले?
हाम्रो मेगा हस्पिटल निम्न र मध्यम वर्गको लागि लक्षित गरेर खोलिएको हस्पिटल हो। यो सानेपाको ललितपुर धोबीघाट भन्ने ठाउँमा अवस्थित छ। यो 100 बेडको हस्पिटलमा हामीले 10 बेड चाहिँ 100% निःशुल्कमा गरिब निमुखा वर्गको लागि छुट्याएका छौँ भने एकदमै पैसै नभएका मान्छे मरणको शिकार हुन परेको छ भने त्यस्ता मान्छेलाई पनि के त हाम्रो हस्पिटलले चाहिँ निःशुल्कमा उपचार गरिरहेको छ। र यसले चाहिँ प्रत्येक महिना विकट ठाउँमा न कि कहिले चाहिँ रसुवाको विकट गाउँमा गएर अपाङ्गहरूको संस्था अन्तर्गत मिलेर काम गरिरहेका छौँ, निःशुल्क व्हिलचेयर बाँडिराखेका छौँ, बैशाखी बाँडिराखेका छौँ, वाकिङ स्टिक बाँडिराखेका छौँ भने कहिले चाहिँ तपाईँको 116 वर्षीय वृद्ध आमा बाटुली लामिछाने जस्ता आमाको एउटा नुवाकोटको चाहिँ एकदमै थानसिन भन्ने विकट ठाउँमा गएर उहाँलाई पनि स्वास्थ्य चेकअप गरेर उहाँको भविष्यमा समेत मेगा हस्पिटलले 100% निःशुल्कमा भोलि भेन्टिलेटरको आवश्यकता, आइसियुको आवश्यकता, अपरेसनको आवश्यकता, जेसुकै आवश्यकता पर्दा पनि सबै कुरा निःशुल्क गर्ने वचनबद्धता प्रकट गरेर आएका छौँ। र त्यही नुवाकोटकै 35 किलो भन्ने ठाउँमा हामीले चाहिँ विगत 3 महिना पहिला चाहिँ ठुलो क्याम्प गऱ्यौँ। 53 सालमा त्यहाँ क्याम्प गरेको रहेछ। त्यसपछि 21चोटि 74 सालमा क्याम्प गर्दाखेरि त्यहाँ चाहिँ के त मान्छेहरू हजारौँ मान्छेहरू आउनुभयो। हजारौँ मान्छेहरूमा क्यान्सर जस्तो रोगहरू लुकेर बसेका पहिचान गरियो। दसौँजनाको हाइड्रोसिल, दसौँजनाको पत्थरी र मलाई लाग्छ पचासौँजना चाहिँ अपरेसन गर्न पनि काठमाडौँसम्म आइपुग्नु भयो। र उहाँहरूको लागि हामीले चाहिँ के त त्यहाँ गएर 20 वर्षपछि डाक्टरको मुख देखेँ भन्ने पनि मान्छे पायौँ र 20 वर्षपछि उहाँहरूले चाहिँ के त नयाँ फेरि चेकअप गरेर आफ्नो रोगको पहिचान गर्ने मौका पनि पाउनुभयो। यसरी नै हामीले मेगा हस्पिटल अगाडि बढाइरहेका छौँ र मेगा हस्पिटलमा विभिन्न प्याकेज छन्। अहिले नयाँ वर्षलाई विशेष अफर गरेर वैशाख र जेठ 2 महिनाको लागि जम्मा 3500 रुपियाँ, मलाई लाग्छ 3500 रुपियाँ भनेको हाम्रो परल पनि नआउने सम्भावना हुन्छ। डाक्टरको फी पनि हामीसँग यसमा उठ्दैन। यसमा चाहिँ के त एक्सरेदेखि लिएर डिजिटल एक्सरेबाट ल्याब टेस्ट सम्पूर्ण, अब थाइरोइड जस्ता महँगा टेस्टदेखि लिएर सस्ता टेस्ट 48वटा टेस्टहरू त्यही फुल बडीमै पर्छन् र अल्ट्रासाउन्डहरू, इसिजीहरू, विभिन्न किसिमका चाहिँ डक्टरबाट चेकअप पनि त्यसमै, जस्तै कुन कुन चाहिँ सब्जेक्टको चाहिँ रोग लागिरहेको छ, कसैलाई गाइनोको पर्ला, कसैलाई अर्थोको पर्ला, कसैलाई न्युरोको पर्ला, त्यो सबै त्यसमै प्याकेजमै पार्ने गरेर जम्मा 3500 रुपियाँमा होल बडी प्याकेज हामीले चाहिँ अगाडि बढाइराखेका छौँ। त्यस्तै विभिन्न प्याकेजहरू पनि, अरू अरू प्याकेजहरू पनि छन् हामी कहाँ।
जो चाहिँ के त वीर हस्पिटलका सर्जन टिमहरू हुनुहुन्छ, सर्जन टिमबाट पाइल्स भएका बिरामीहरूलाई मात्र 10,000मा, पत्थरी भएका बिरामीहरूलाई मात्र 20,000मा वीर हस्पिटलकै रेटमा पनि उपचार गरिराखेका छौँ। पैसा कमाउने उद्देश्य भन्दा पनि सेवा गर्ने उद्देश्यले खोलेको यस मेगा हस्पिटल साँच्चै भन्नुपर्दा वर्षमा थोरैमा नि 50वटा क्याम्प गरिराखेका छौँ र वर्षमा 500 जनाभन्दा बढीले चाहिँ निःशुल्क के त विभिन्न किसिमका बेडहरू, विभिन्न किसिमका सेवाहरू पाइराखेका छन्। खासै भन्नुपर्दा फेरि मेगा हस्पिटल भन्दा प्राइभेट हस्पिटल तर सरकारी भन्दा पनि, सरकारीको तुलनामा भन्दा पनि सस्तो किसिमले अगाडि बढाएको यो सेवामूलक हस्पिटल भन्न म चाहिँ पछि पर्दिनँ।
हस् त, धन्यवाद दुई शब्दको लागि।
Thank you sir.